सुरक्षा प्रहरीको सारा प्रसाद घाइते भएका आन्दोलनकारीलाई घटनास्थलमा प्राथमिक उपचारका लागि पछाडि ल्याउने काम भएको छ। बायस नभएबाट आन्दोलनमा उक्साउने व्यक्तिलाई राम्ररी ताक्न सहयोग गरेको दृश्य देख्न सकिन्छ। सुरक्षा प्रहरीको सारा प्रसाद घाइते भएका आन्दोलनकारीलाई घटनास्थलमा प्राथमिक उपचारका लागि पछाडि ल्याउने काम भएको छ। अहिले स्थिति सामान्य भए पश्चात केही समस्या देखिएको छ र मतदान निष्पक्ष नभएको भन्ने जस्तो वातावरण सृजना भएको छ र सो व्यक्तिहरूले मतदान निष्पक्ष रूपमा नभएको भन्दै मतदान गर्न आएका सम्पूर्ण स्थानीयलाई समेत भ्रम फैलाई आक्रोशित बनाई बलपूर्वक मतदान केन्द्र छिर्ने प्रयास गरिरहेका छन्। र नेपाली प्रहरीबाट खटिएका सुरक्षाकर्मी र निर्वाचन प्रहरीले उक्त स्थितिलाई सम्भव रूपमा नियन्त्रण गर्न नसके पनि स्थिति नियन्त्रणका लागि नियन्त्रण समेत लिइरहेको छ। र उक्त परिस्थिति सहजै नियन्त्रण हुन नसक्ने देखिएकोले प्रहरीको कमान्डरले यस चितवन जिल्लामा रहेको जोइन्ट अपरेसन इलेक्सन कमान्ड सेलमा रिपोर्ट गरिसकेका छन् र उक्त जोइन्ट अपरेसन इलेक्सन सेलले नजिकमा रहेको मतदान स्थलमा अथवा सुरक्षाकर्मीले खटेका नियन्त्रण अथवा स्थान क्षेत्रमा समेत गरिसकेका र खबर सूचना पाएपछि सुरक्षा प्रहरीबाट एक स्थानीय टिम उक्त मतदान स्थलमा पुगिसकेको छ र नेपाल प्रहरीबाट उक्त स्थितिको नियन्त्रण आफूहरूले लिएको देख्न सकिन्छ। र सुरक्षा प्रहरीबाट पनि राहत कन्ट्रोलको टिमद्वारा उक्त स्थानीयहरूलाई मतदान सुरक्षित तरिकाले दिन सुचारू गर्न र मतदान नगर्न बलपूर्वक नगर्न आग्रह पनि गरेको देखिन्छ भने बलपूर्वक छिर्न खोजेका स्थानीयलाई रोक्न पनि सकेको देख्न सकिन्छ। सुरक्षा प्रहरीबाट नेपाल प्रहरी तथा निर्वाचन प्रहरीको प्रमुख आन्दोलन गरेको र मतदान अधिकारको सुरक्षाका लागि प्रयोग गर्न खोजेका नेपाल प्रहरीबाट ल्याउने सन्दर्भ गरेको छ। र जोइन्ट कमान्ड पोस्टका निर्वाचन सेल कमान्डरले सामरिक जिल्ला अधिकारी।
स्थल प्रवेश गरिसकेको छ र मतदान स्थलमा प्रदर्शनकारीहरूले क्षमताको सामना प्रवेश गरेर स्थलबाट बाहिर गरी मतदान स्थलको मुख्य अफिस पुलिस तैनात गरी सुरक्षा प्रदान गरिरहेको देख्न सकिन्छ। र सुरक्षा अवस्थालाई मध्यनजर गरी कमान्डरद्वारा आइएमओ अनुसार प्रदर्शनकारीहरूलाई माइकिङ गरी सुरक्षा गरेर अगाडि बढ्न नदिन आग्रह गरिरहेको देख्न सकिन्छ। त्यति गर्दा पनि प्रदर्शनकारीहरू थप उग्र भई अगाडि बढ्न खोजेपछि कमान्डरद्वारा सुरक्षा स्रोतलाई मध्यनजर गरी त्यस स्थानभन्दा अगाडि नबढ्ने चेतावनी दिइरहेको छ। र चेतावनी दिँदा पनि थोक तनावहरूपछि नेपाली सेनाले हतियार प्रदर्शन गरिरहेको छ र हतियार प्रदर्शन गर्दा र चेतावनी दिँदा पनि प्रदर्शनकारीहरू नमानेपछि कमान्डरले दुई राउन्ड हवाई कन्ट्रोल फायर गर्न आदेश दिइरहेको देख्न सकिन्छ।